बसिदिइहाल्यो है, सक्यो। चितवनको गर्मी डेन्जर रहेछ। यहाँ होइन होइन, सल्टी उतै हो। बाटै कहाँ हो कहाँ होइदिने क्या भाइ। को हो माको चिन्नु पनि जान्नु, यस्तो कता हो रे मलाई त चिन्नु न जान्नु कहाँ हो रे म त यार। ल है त, हामी चाहिँ यहाँबाट यो लक्ष्मी चोक भन्दो रहेछ यसलाई। यहाँबाट चाहिँ हामी यसरी गुन्ज के अरे गञ्जसिंह भवन घरमा चाहिँ हाम्रो अर्गुम हो, त्यहीँ हो अर्गुम भएको चाहिँ है। आइपुग्यो अब। ल ठिक छ। ल मेरो यहाँनिर एउटा साथी सुनिल भन्ने, त्यो नि यहाँबाट गएको रहेछ है निक्कै। के छ त नि, ठिक छ? ल मेरो भ्लगमा है तिमी नि आयो, ल क्याप्चर। ल ठिक छ, आइपुग्यो, नाच्दै रहेछ अहिले चाहिँ। ल के छ त, ठिक छ? अनि तिमी त अनि हरायो त कहाँ, अनि कहाँ हराएको तिमी?
चन्द्रनगरतिर हराइरहेको
चन्द्रनगर पुगेछ केटो यहाँ लक्ष्मी चोकबाट वाइ के अरे भित्रतिर भनेको
उठ्यो भने कहाँ भने कहाँ भने खोजेछ हामीलाई।
त्यही त नि।
लास्टमा यहीँ 2 मिनटको बाटो।
ल हामी पनि अब भित्रतिर छिर्नु पऱ्यो होइन। ल ठिक छ ठिक छ। हाम्रो यहाँ अर्गुम छ कि, हाम्रो आफन्तको इष्टमित्रको अर्गुम थियो, अनि त्यही भएर चाहिँ हामी सबैजना अर्गुममा आएको होइन। पछाडि बुझिहाल्नु नि आउनु भएको। धान रोपाइ नि चल्दै रहेछ यता चाहिँ। ल है त, चिसो खाने बेला भयो अहिले, भर्खरै आएको गर्मी भयो, चिसो खाइदिनु लाग्यो है। हामी सबैजना छ अहिले यहाँ है। ल हाम्रो खाजा पनि आइसक्यो है यता। अब चाहिँ खाजा खाने। अब खाजामा चाहिँ हाम्रो ल जेरी रहेछ, पुरी दुईवटा रहेछ, अनि तरकारी छ है। ल अब खाने, खाना चाहिँ खाएन हामी कहिले नि, अब खाना चाहिँ खाएन, अब यही खाने, यही खाएपछि अब ढुक्क हुन्छ। यहाँ आऊ न।
ए डान्स पो हाने हो।
था। कुशला। सुनिला वा? आखा सुन तो खम्बेलो खै।
कतिवटा भयो?
बसिदिइहाल्यो है।
कत्रो छ है, कति टाइम लिन्छ।
ल हामी चाहिँ अब चिसो टाइम यहाँ होइन, चिसो टाइम। अहिले चाहिँ यहाँ क्राउड डेन्जर छ यहाँनिर, यस्तो छ। कोही खाना खाँदै हुनुभएको छ है।
धानबारीमा पनि डेन्जर पानी जम्दो रहेछ यहाँ। रामपुर बजार घुमघाम गर्दैछ हाम्रो। ल हामी चाहिँ रामपुर घुम्दैछु होइन, अब कता कता लान्छ सुनिलले है। म चाहिँ चितवनमा अब खासै थाहै छैन। मैले बिहान सामान यो पसलमा किनेकै हो कि।
उनीहरू त्यो हुक्का पाउँछ, यो राइनो कटेज छ अरे।
ए
खतरा बनाउँछ यहाँ खाना। के नुडल्स अब 160 टाकाको गाइस।
ए ल है गाइस, आउनु पऱ्यो है यहाँ रामपुरतिर। अब सुनिललाई त चप्पा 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 गल्ली गल्ली थाहा रहेछ होइन, म चाहिँ केही थाहै छैन। वाउ। ल हामी चाहिँ यहाँ के भन्छ यो, के भन्छ यो, के हो यो नक्सा नाम्सा रेस्टुरेन्टमा आइपुग्यो होइन।
नाम्सा नाम्सा
देखाएन होला यहाँ हामी त। ल यहाँ भित्रतिरमा अब कस्तो रहेछ के रहेछ। यी यस्तो बाटो लिएर आयो सुनिलले त, अब कहाँ लानु लग्यो मलाई होइन, अब कहाँ लैजान्छ लैजान्छ नि अब केटोले।
बाटो is very good.
बाटो यस्तो रहेछ,
अलिकति अफरोड गाइस।
अलि अलि टेक केयर गरेर हिँड्नुपर्छ यस्तोमा कि। छिप्पिएर धान लाग्दैन नालीतिर कसो हुन्छ है, टेन्सन हुन्छ
टेन्सन हुन्छ त उतै। फाटेर आएर बिगारेको बाटै।
खै चिप्ल्यो मासले त।
अगाडि अझ डेडली गाइस।
अगाडि झन् गोबर रहेछ, यहाँ झर्नुपर्छ होला। यो यता त पुरै यो खेततिर फेरि पानी जमिरहँदो रहेछ नि त होइन। अड्कियो, झरौँ है झरौँ, गोबर रहेछ यहाँ। ल चिप्लेको हो। ल ल ल ल ल ल ल ल म ठेलिदिन्छु ढुक्क।
यता पुग्छ नि त।
यता त डेन्जर धान रोपिरहेको रहेछ यार। हामी त यस्तो ठाउँमा पो आइपुग्यो हेर है गाइजहरू। ल त्यहाँनिर धान रोपिरहेको रहेछ।
मैले
ल है त यहाँ पड्किन लाग्यो अब।
कहाँनिर
ल यताको सिन चाहिँ यस्तो छ।
यहाँ दिदी यहाँबाट
डेन्जर कुदाइदियो यार सोल्टीले यार।
गाडी
खतरा ठुलो चौतारा रहेछ है ल यहाँ साथीहरू यार।
आउन सक्नुहुन्छ यता।
शीतल शीतल चाहिँ मिठो हुन्छ होला यहाँ।
शीतल मिल्दो
घरहरू नि डेन्जर रहेछ यार यता त है। ल धानबारी चितवनमा त अब यही फाँटै हो हेर्ने भनेकै, अब डाँडा काँडा त अब त्यस्तै हो, पहाड जस्तो हुँदैन।
टाइम लाग्छ डाँडा
के भन्दा कथा जे होस् आनन्दले यसरी गर्मी चाहिँ हुँदैन कि होइन।
आज चाहिँ अलिकति घाम होला हिजो अस्तिको भन्दा।
घाम त ठ्याक्कै माथि रहेछ यार। घामले निकै हाम्रो टाउको जुस जुस चुस्दै छ कि जुस के केटीको स्ट्र हालेर। ल है त यहाँ खतरा ठाउँमा आइपुग्यो हामी है। ल नारायणी हो नि त यो, के के हो सोल्टी? नारायणी नै हो। ल डेन्जर रहेछ नारायणी त यार।
नारी नै हो। ल हेर समुद्र जस्तो हो।
अनि डुङ्गा डुङ्गा डुङ्गा, यो पुरानो डुङ्गाहरू रहेछ नि, पुरानो
चढ्ने हो त सोल्टी, बाँधेर राखेको रहेछ।
चढ्ने भएछ नि भनेको डेन्जर हो तर समुद्रै जस्तो कि मासले यार।
डाउन हानिदिनु फेरि। उताको हेरेर यताको राम्रो छ नि धेरै। के उता जाने हो सोल्टी?
कता
उता जाने हो त भाइ?
कता
उता के अरे
यहाँ कटेज पनि रहेछ मिठो।
के अरे देवघाट, देवघाट अलिक टाढै हो।
देवघाट जाने हो त?
ल यहाँ कटेज पनि रहेछ, अब तपाईँहरू आउनु सक्नुहुन्छ। यहाँबाट भ्यू चाहिँ डेन्जर देख्दो रहेछ तर हो समुद्रै जस्तो क्या है। यहाँबाट यस्तो अझै हल्का वानमा देखाइदिन्न, थ्रीमा देखाइदिन्न।
समुद्र जस्तै त हो नि यो त यार। बाफ्रे, अलि एउटा शीतलमा बस्दिनँ। ए पट्टु पट्टु।
अब केटीहरूसँग त बोल्छ, केटाहरूसँग बोल्ने चलन छ।
बोल्दैन, लाज लागिहाल्छ नि है।
केटीहरूसँग चाहिँ कसरी अघि बहिनी आएको। पट्टु भनिदेऊ त, पट्टु भनिदेऊ रे के।
बोल त एकचोटि।
यता बोला हो के?
ल यता यता।
हेर्नु त मुन्डो। आऊ, आउनु त, आऊ आऊ आऊ।
पट्टु।
मम्मी मम्मी।
बोल्दै बोलेन त, म आएको त खोइ त।
आएर बोल्छ त बहिनी। केटीसँग बोल्छ केटा।
डेन्जर खाएको क्या है।
त्यहाँदेखि फोटो खिच्न लान्छ नि, फोटो खिच्न लान्छ नि फेरि आज।
बोल त एकचोटि ल। सोल्टी। खतरा खाँदो रहेछ यार खुर्सानी यार। कालो भइरह आकाश होइन, पर्ला जस्तो भइरह। दामी हजियोस् अहिले त। सुनिल ऐनामा देखाइदिनु पऱ्यो कि तिमीलाई के यहाँ। म फेरि उ त्यहाँ डेन्जर पानी परिदियो यार आउँदा आउँदै यार। यसरी बसिरहेको हामी त सादा यहाँ राखेँ। डेन्जर पानी पऱ्यो। यहाँ ग्यारेज रहेछ, ट्याक्क ग्यारेजमा बस्दिएको है। यहाँ के के ग्यारेज रहेछ, मेसिन सेसिन यहाँ बनाउँदो रहेछ सामानहरू। ल खाजा खान आएको अवस्था। किमा नुडल्स यहाँको चाहिँ प्राइस चाहिँ अलिक कम रहेछ, 160 रहेछ। मिठै हुन्छ भनेको थियो है मलाई सुनिलले भनेको। अब ऊ चाहिँ डेली कस्टमर हो होइन। अब यहाँको स्वाद कस्तो हुन्छ भनेर त थाहा हुन्छ सुनिललाई। क्यामेरा अलिकति ढङ्ग रहेछ। ल अब हामी यहाँ खाजासाजा नि खान्छु, त्यसपछि कता कता हुन्छ अझै पनि देखाउँछु है।
ल।
ल किमा नुडल्स कस्तो रहेछ ट्राई। अब यो यहाँ भयो भयो, यहाँ काटिदिउँ है यसलाई। ल है साथी हो कस्तो रहेछ अब यसो ट्राई गर यहाँको चाहिँ। अब ठिकै होला यहाँको होइन,
ठिकै छ। त्यस्तो पनि ठिकै नै छैन है। प्राइस अनुसार चाहिँ ठिकै हो।
ठिकै रहेछ।
तै।
भाउजू बस्नु।
गिलास भनेको।
भात खाएर एकैचोटि बसाउने नि त उनीहरूलाई होइन।
आज हामीहरू यस कार्यक्रममा उपस्थित हुनुको लागि चाहिँ या हामी एकत्रित हुनुको लागि जो आमा स्वर्गीय रणमाया गुरुङज्यूको भौतिक जो शरीर थियो उहाँले त्याग गरी उहाँ वैकुण्ठको लागि चाहिँ आज हामीले अन्तिम हिजोसम्म चाहिँ हामीले अन्तिम उहाँको कारवाही गरेर चाहिँ उहाँलाई स्वर्गमा पुर्याइदिएको छ। हामी सम्पूर्णले चाहिँ एकपालि उहाँको आत्माले चाहिँ चिर शान्ति पाउन् र उहाँका सम्पूर्ण परिवारमा जो दुःखमा चाहिँ बसेको थियो उहाँलाई चाहिँ धैर्य धारणा गर्ने शक्ति चाहिँ भगवान बुद्धले प्रदान गरून् भन्ने चाहिँ हामी एकदमै आशावादी छौँ।